दर्शकवृन्द नमस्कार। सधैँ हामी सामाजिक एउटा कार्यमा अनि एउटा रोगी बिरामीहरूको सेवामा नि हामी खटेका र हिँडेका बोलेका देख्नुहुन्थ्यो भने आज चाहिँ अलि हाम्रो छुट्टै माहौल छ। स्पेसल्ली हामी यहाँ एकदम परिवारको जमघटको एउटा माहौल छ र विशेष गरी यहाँ हामीसँग संयुक्त आवाज परिवर्तन समाजका परिकल्पनाकार हाम्रो राजपिन्द्र सर, उहाँका परिवार यता हाम्रो भाउजू अनि हाम्रो संयुक्त आवाज परिवर्तन समाजका संस्थापक अनि एडमिन हाम्रो मनिषा राईज्यू र साथमा यता हाम्रो सानो बालक आशेर अनि हाम्रो सीमा घिमिरेज्यू र म एउटा के भनेर चिनाउँ जुङ्गेदारी झुसले पनि आज उपस्थित भएको छु। र एउटा यो भेटघाटको कारण फेरि फेरि होला नहोला भनेर हामीले पनि फेरि यो मौकामा थोरै यो भिडियो पनि हामी रेकर्ड गरिरहेका छौँ। र राज सर, तपाईँ त सधैँभरि एउटा नेटमा अनि एउटा सामाजिक सेवामा सोच विचारमा व्यस्त आउने मान्छे आज परिवारसँग सँगै देख्न पाउँदा खुसी लाग्यो, कस्तो लागेको छ तपाईँलाई?
मलाई पनि धेरै धेरै खुसी लागेको छ। तपाईँहरू जस्तो महान मनका धनी समाजसेवी तथा हामीसँगै सहयात्रा भनौँ न गर्ने व्यक्तिहरूसँग आज यसरी फ्यामिली टुगेदर भनौँ होइन भन्न पाउँदा एकदमै खुसी छु र यो मौका दिनुहुने हाम्रा मनिषा बहिनीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
र विशेष गरी हाम्रो नयाँ आज पहिलोपटकै हुनुहुन्छ होला हाम्रो भाउजू चाहिँ, अलिकति मैले पहिलोपटक देखिरहेको छु हाम्रो भाउजूलाई। भाउजू कस्तो लागेको छ तपाईँलाई?
ठिकै राम्रै लागेछ।
अनि तपाईँ त अलिकति दाइसँग फेरि हाम्रो दाइ भर्खरै मात्रै नेपाल आउनु भएको हो, एक्लै जिन्दगी काट्नुभयो गाउँघरमा, के कसरी बिताउँदै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
रुनु त भएको छैन नि दाइ विदेश हुँदाखेरि?
छैन,
अलिकति व्यवहारमा हुनुहुन्छ अथवा एउटा अलिक हाँसी मजाक मतलब यसरी बुढाबुढी बुढा परदेशमा बुढी स्वदेशमा बस्दा तपाईँलाई के कस्ता किसिमका कठिनाइहरू बिहोर्दै हुनुहुन्छ, कसरी जिन्दगी चलाउँदै हुनुहुन्छ?
त्यस्तै दुःख सुख त्यस्तै त हो नि, के भन्नु।
खुसी लाग्यो। र हाम्रो मनिषा म्याम यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै आज दुखी गरिब रोगी अनि बिरामी पीडितहरूको एउटा मलमपट्टि गर्ने कार्यमा पनि कुदिराख्नु भएको, दौडिराख्नु भएको देख्छौँ र हरेक लाइफमा अनि भिडियोतिर देखिरहने मान्छे। र उहाँ पनि आज फेरि आज एउटा पारिवारिक जमघटभन्दा पनि उहाँको चाहिँ फेरि परिवार यहाँ एक्लै हुनुहुन्छ। र तपाईँलाई अलिकति सिङ्गल देख्दा अलिकति मन त रुइरहेको छैन कि?
नो, thank you, नमस्कार। अनि हाम्रो राम्रो नराम्रो कुरा मिडियाकर्मी हाम्रो सामराईज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अरूभन्दा सिङ्गल नै भन्नु पऱ्यो। अहिले अब हस्बेन्ड चाहिँ साउथ अफ्रिका हुनुहुन्छ, नेपालमा चाहिँ सिङ्गल नै छु भन्नु पर्ला।
भनेपछि तपाईँ हाम्रो अब दाइ चाहिँ विदेशतिर हुनुहुन्छ, तपाईँलाई स्वदेशमा कतिको कठिनाइ भइरहेछ त?
अब भन्नुपर्दा दसैँभन्दा अगाडि आएको म पनि, हामी छुट्टा छुट्टै बसेको पनि भनौँ न साह्रै समथिङ 3 वर्ष भयो। म टर्की गएको 11-10 महिनामा उहाँ चाहिँ साउथ अफ्रिका उठ्नुभएको। ठिकै छ,
र बुढाबुढी अलग अलग यसरी छुटेर बस्दाको अलिकति कुनै पीडाहरू छ कि?
छैन, किनभने बुढा आफ्नै ठाउँमा कमाउनुहुन्छ, म आफ्नै ठाउँमा कमाउँछु, हामी दुइटै स्ट्रङ छौँ। न
जिन्दगी कस्तो लाग्छ त उसो भए अलग अलग बस्दाखेरि?
ठिकै लाग्छ, अहिले कमाउने पछि सँगै बस्ने।
धन्यवाद, एकदमै राम्रो विचार तपाईँको।
40 कटेसी रमाउला होइन।
भनेपछि त्यही गीत जस्तै के 40 कटेसी रमाउला नै हो त तपाईँको पनि?
एकदम एकदम 40 कटेसी रमाउने। अहिले भनेको हामी स्ट्रङ हुनुपर्छ होइन। म पनि कस्तो छु भने म चाहिँ एउटा छोरी मान्छे भए पनि पहिल्यैदेखि सानैदेखि आफ्नै पाखुरीमा उठ्ने मान्छे, बिहे नगरेदेखि नै। बिहे पश्चात पनि अब म +2 पढेको, धेरै एजुकेसन छैन मसँग, तर पनि आफू कमाउनुपर्छ, आफ्नो श्रीमानको मात्रै हात थाप्नुहुन्न, श्रीमान पनि कमाउनुपर्छ, श्रीमती कमाउनुपर्छ। श्रीमानको मात्रै हात थापेर खानु I don't like, मलाई मन पर्दैन। सो म आफै कमाउँछु।
र हजुर त सधैँभरि नै प्रायः जसो लाइभ भिडियोतिर अनि हाम्रो संयुक्त आवाज परिवर्तन समाजको पेजमा हजुरलाई धेरै नै लाइभमा देखिन्छौँ, धेरैलाई सहयोग पैसाहरू हस्तान्तरण गरिरहेको चाहिँ हामीले देखिरहेका छौँ। तर आज त फेरि यहाँ त्यो माहौलमा हुनुहुन्न नि।
विशेष आज मेन चाहिँ अब हाम्रो वीरेन्द्र राज दाई अब हाम्रो परिकल्पना हुनुहुन्छ, एउटा सानो पेज चाहिँ क्रिएट गरेर आज यो ठाउँमा एउटा दर्ता कम्पनी दर्ता गर्दा एकदम खुसी लाग्छ मलाई होइन। किनभने सबै कुरा उहाँको श्रेय हो, उहाँको then हो। आज उहाँले गर्दा म पनि यो ठाउँमा हरेक मिडियामा जानु सकेको छु, किनभने उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एउटा पेज क्रिएट गर्नुभयो, त्यसमा हामीले साथ दियौँ। साथ दिने भन्दा पनि पेज क्रिएट गर्ने मान्छे चाहिँ महानता म ठान्दछु र उहाँको मेमोरीलाई चाहिँ एकदम मैले चाहिँ सल्युट गर्छु, किनकि उहाँको दिमाग यति राम्रो छ कि यति राम्रो छ, तर पनि हरेक कुरामा उहाँलाई चाहिँ सपोर्ट गर्ने चाहिँ आफ्नो श्रीमतीहरूले पनि एकदम सपोर्ट गर्नु विनम्र अनुरोध गर्दछु। किनभने राज दाइले जो पनि आफ्नो श्रीमान सही ठाउँमा सफल हुनुको लागि श्रीमतीको हात चाहिन्छ, म चाहिँ यही भन्छु।
हजुर, एकदमै सही कुरा गर्नुभयो। र विशेष आज हाम्रो छेउमा फेरि सानो हाम्रो हिरो, हाम्रो ह्यान्डसम बोय, हाम्रो सानो फुच्चे बाबु पनि देखिरहेछौँ र हाम्रो साथमा सीमा घिमिरेजी हुनुहुन्छ। उहाँ अलिकति युट्युबतिर निकै नै डान्समा अनि गीत गाउने अब त्यस्तै स्टेज प्रोग्रामतिरको भिडियोहरू हेर्ने गरेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ, आज कसरी आइपुग्नु भयो यहाँ?
सीमा म्याम, ल
ठिकै लागिरहेछ, राम्रै लागिरहेछ। अब यसरी सबैसँग भेटघाट हुनु पाउँदा खुसी लागिरहेछ।
म चाहिँ एउटा क्वेसन सोध्नु पऱ्यो म्यामलाई। तपाईँ त स्टेजमा एकदम राम्रो गीत गाउनुहुन्छ, प्लस डान्स पनि गर्नुहुन्छ, अनि अब छोरालाई चाहिँ के बनाउने विचार छ तपाईँको?
छोरालाई अब सकेसम्म अब सिङ्गर पनि बनाउने, डान्सर पनि बनाउने, सबै बनाउने, हिरो पनि
हिरो पनि बनाउने,
Thank you.
बनाउने।
रियल्ली एकदम एकदम ह्यान्डसम छ आशिर बाबु, रियल्ली
भिलेन पनि बनाउने।
रोलको चोर्दाका।
एकदम, हजुर एकदम ह्यान्डसम छ, बन्छ पनि, आ गर्दैछ,
गुड।
बन्छ पनि। अनि thank you ma'am.
र यहाँ हाम्रो झुसेको छोरो हाम्रो यहाँ आशिर पनि माइक खोज्ने के पो बोल्न चाहनुहुन्छ ल भन्नुहोस् न एक दुई शब्द के हो?
गीत गाइदिनुहोस् न,
खै त खै
गीत गाइदिनुहोस्, गीत गाइदिनुहोस्।
अलिकति हाँसी मजाक ताली बजा। र विशेष गरी हाम्रो यहाँ फेरि हाम्रो भाउसँग मैले कुरा गर्न चाहेँ। तपाईँले गाउँघरमा आफ्नो परिवार अनि गाउँघर आफ्नो घरलाई चलाइरहनु भएको छ। अनि यता हाम्रो राज दाई, हाम्रो राज सर्वेन्द्र राज, अब उहाँ चाहिँ कतारमा कार्यरत भए पनि उहाँले विदेशमा बसेर पनि आज एउटा नेपालमा रहेका हाम्रो गरिब दुखी असहाय टोराटोरी रोगी बिरामीहरूलाई एउटा चाहिँ नि सेवामूलक एउटा योजना गर्नुभयो, जुन कुरा उहाँले क्रिएट गरेर आज संयुक्त आवाज परिवर्तन समाज भन्ने संस्था पनि दर्ता भइसकेको छ। र उहाँको यो कार्यमा तपाईँलाई चाहिँ खास कस्तो लाग्छ त?
राम्रै लाग्छ, खुसी छ।
तपाईँले कतिको साथ दिनुहुन्छ?
दिन्छु।
हजुर दर्शकवृन्द, साँच्चै हामीसँग धेरैले आज कतिले अब सायद कति उहाँ बाहिर भएको कारणले उहाँ कति आज लाइभतिर कति आउनुहुन्न र पनि हजुरले दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। आज हामीसँग हाम्रो संयुक्त आवाज परिवर्तन समाजका परिकल्पनाकार राजपेन्द्र सर यहाँ हामीसँग हुनुहुन्छ र फेरि भोलिको दिनमा उहाँ आफ्नो फेरि कर्मथला फर्किनु पनि हुन्छ। त्यसपछि फेरि हामी अलिकति यसरी लाइभ यसरी भिडियोबाट हामी ओझेल पनि हुन सक्छौँ र त्यसले गर्दा आजको माहौलमा विशेष गरी यहाँ हाम्रो मनिषाज्यूले अलिकति के गिफ्ट जस्तो पनि देखिरहेको छु, यो खास कस्तो के होला?
श्याम सर धेरै धेरै धन्यवाद। आजको गिफ्टभन्दा पनि अब उहाँहरूको हाम्रो राईको चाहिँ पहिले बिहे गरिसकेपछि पनि फेरि पनि रितभात छिनाउने बाँकी रहन्छ होइन, मेरो पनि बाँकी छ। अनि हजुर हाम्रो आदरणीय राजदाईको चाहिँ अब भनौँ न पुरानो बिहे हुँदैछ, रितभात सबै छिनाउने होइन, अनि त्यो भएको कारणले चाहिँ उहाँहरूको चाहिँ बिहे हुँदैछ, शुभ विवाहको लागि चाहिँ मैले यो सानो गिफ्ट लिएको छु।
भनेपछि तपाईँले उहाँहरूको बिहे भन्दा मतलब कस्तो यो छिनाफाना के भन्छ नि होइन? हजुर हजुर, उहाँहरूको छिनाफानाको कार्यक्रम
थाप्ने भनौँ न।
चाहिँ अब कहिले पो हजुर?
हजुर, हाम्रो चाहिँ माघ 14 गते
हजुर, माघ 14 गतेको उहाँहरूको विशेष कार्यक्रम छ र
माघ 14 र 15, विशेष चाहिँ माघ 15 मा रहनेछ।
हजुर त्यसकै उपलक्ष्यमा आज हाम्रो मनिषाजीले अलिकति उहाँलाई एउटा मायाको चिनो गिफ्ट लिएर आउनु भएको छ। यो गिफ्ट चाहिँ म उहाँलाई दिनुहुन अनुरोध अथवा अनुमति दिँदछु।
ल
हुन्छ, बसेर लिँदा पनि अब फ्रेम आउट पो हुन्छ कि हुन्छ, देखिनेछ देखिनेछ।
अनि ल यो चाहिँ म्यामको लागि है, गिफ्ट राख्दै भयो।
अनि फेरि अझै पनि एउटा गिफ्ट बाँकी रहेको देखिरहेको छु, यो चाहिँ
बुमको अब हाम्रो श्याम सरको हजुर, अनि फ्रम मनिषा एन्ड वीरेन्द्रबाट है श्याम सर, यो चाहिँ अब तपाईँ दुईवटालाई नै दिनु पऱ्यो, म्याम पनि त्यहीँ जानुहोस् ल,
हाम्रो
होइन यत्तिकै हुन्छ, यत्तिकै
यतिकै हुन्छ। ओके ल हामी उठौँ न त म्याम, ल सर लिनु।
विशेष भन्नुपर्दाखेरि हाम्रो श्याम सरसँग धेरै नै हामी सहकार्य गऱ्यौँ र हामीले सोचेको थियौँ कि अझै धेरै ठुलो कुराहरू दिन मन थियो, तर पनि हाम्रो हैसियत यति नै रहेछ।
हजुर
तपाईँको लागि सानो कार्यको लागि यही बुम दिएको छौँ। खुसी साथ स्वीकार दिनुहोला। हस्, धन्यवाद।
धन्यवाद। उहाँहरूको यो मायाको चिनो सबैभन्दा ठुलो त उपहारभन्दा पनि माया र सम्झना नै ठुलो हुन्छ। त्यसैले गर्दा मलाई पनि आज उहाँले एउटा सौभाग्य अथवा एउटा यो एउटा योग्यको सम्झेर उहाँले यो उपहार दिनुभएको छ। म तपाईँलाई यो उपहार देखाइ पनि हाल्छु है, फेरि के पो होला सम्झिनु होला। खोलेँ मैले सबको सामु।
प्लास्टिक यता राख्नु
यो छोरालाई है।
लिनुहोस्।
हजुर, तपाईँले हेरिरहनु भएको छ यहाँ माइक यानि कि एउटा क्यामेराको बुम हो। यो चाहिँ मलाई एकदमै खाँचो पनि थियो र उहाँले मेरो खाँचोलाई देखेर एउटा मायाको चिन्ह स्वरूप हाम्रो मनिषाज्यू र हाम्रो राजकुमार सरको हातबाट, उहाँहरूको तर्फबाट मैले पाएको छु। सो म धेरैलाई चाहिँ माया गर्छु।
Thank you.
र आजको अब हाम्रो कुनै त्यस्तो स्टेज प्रोग्राम या कुनै त्यस्तो विशेष कार्यक्रम त होइन, एउटा जमघट मात्रै हो र जसमा अन्तमा हाम्रो दर्शकवृन्दहरूलाई एक दुई शब्द जाओस् है त यहाँ राखेँ मैले बुम।
रास्ता भन्नुहोस् पहिला।
आदरणीय दर्शकवृन्दहरू, आज यस माहौलमा हामी छौँ कि एउटा पारिवारिक जमघट जुन माहौल क्रिएट गर्नुहुने हाम्रा संयुक्त आवाज परिवर्तन समाजका संस्थापक तथा बैठक सञ्चालिका तथा नेपालको केन्द्रीय जिम्मेवारी वहन गरिरहनुभएका हाम्रा मनिषा राई युम्पीज्यूलाई धेरै धेरै धन्यवाद। साथै राम्रा नराम्रा कुरा च्यानलका सञ्चालक श्याम राई र उहाँका दम्पति
सीमा घिमिरे।
सीमा घिमिरेज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँचो भन्नुपर्दाखेरि अहिले 40औँ वसन्त पार गर्ने धेरै उमेर त छैन। अहिलेसम्म मैले धेरै राम्रा नराम्रा कुरा जस्तै भनौँ, राम्रा नराम्रा कार्यहरू गरेँ होला, तर यसरी कहिले पनि मैले गिफ्ट पाएको थिएन। यसरी मानौँ सार्वजनिक रूपमा गिफ्ट पाएको थिएन। सानोतिनो गिफ्टहरू मैले पाएको थिएँ भने आज सार्वजनिक रूपमा पहिलोपटक जीवनमा गिफ्ट पाउँदाखेरि म एकदमै खुसी छु। र यसले म के भन्न चाहन्छु यही भिडियो मार्फत, संयुक्त आवाज परिवर्तन समाज जुन नाम त पछि हामीले लगाएको थियौँ भने यसको उद्देश्य जब क्रिएट गरे पछाडि प्रथम पटक मेरो उद्देश्य सुन्नुहुने र मैले सुनाएको व्यक्ति नै मनिषा बहिनी राई हुनुहुन्छ, युम्ती उहाँ हुनुहुन्छ। र उहाँसँग जब मैले चाहिँ मेरो उद्देश्य बाँडिसके पछाडि उहाँले यो एकदमै राम्रो छ दाजुले यसरी अगाडि बढाउनु भनेपछि मैले अगाडि बढाएको हुँ। र त्यो दिनदेखि अहिलेसम्म हामी संयुक्त आवाज परिवर्तन समाजमा जस्तै भनौँ न एउटा रथको दुई पाङ्रा भएर हिँडेको छौँ। र यसै गरी नै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि उहाँ एक मेरो जीवनदाता पनि भन्न चाहन्छु। र कारण किनभने केही दिन अगाडि मात्रै म आफूले सोचेको थिएँ म साधारण बिरामी छु भनेर। दिनभरि श्याम सरसँगै थिएँ, मनिषा बहिनीसँग थिएँ, रक्षा सरसँग थिएँ भने संस्थाकै कामको लागि हामी खटिरहेको थियौँ। मेरो समय मलाई समस्या मानौँ आफ्नो स्वास्थ्य समस्या आइरहेको थियो भने त्यसलाई मैले नर्मलै रूप लिइरहेको थिएँ। बेलुका गएर चाहिँ अब बेलुका मनिषा बहिनीलाई पुर्याएर म रुम गएँ। घर गए पछाडि बेलुका त्यति अस्वस्थ जस्तो महसुस पनि भएन। र बिहान जब चिया पिए पछाडि चाहिँ मलाई कस्तो फिल भयो भने निन्द्रा लागे जस्तो फिल भयो। अनि म झन्डै एक घन्टा सुतेँ। त्यस पश्चात मलाई चाहिँ जुन मेरो स्वास्थ्य हालत एकदमै नाजुक भएछ, आफूलाई पनि त्यस्तो त त्यो बेलासम्म उठ्दाखेरि त म निदाएको भएर होइन यस्तो चाहिँ फिल भएको थियो भने पछाडि मनिषा बहिनीले त्यस्तै एक घन्टाभित्र एक घन्टाकै आसपासमा कल गर्नुभएको रहेछ। मलाई म बोल्दाखेरि उहाँले मेरो आवाजबाट नै अब सँगै सहकार्य गरेपछि उहाँलाई थाहा हुन्छ, आवाजबाट नै उहाँ एकदम सिरियस हुनुहुन्छ भने उहाँ मलाई लिन आउनुभयो उपचारको लागि। म केही छिन घमण्ड पनि गरेँ, तर जब म त्यस पछाडि म हस्पिटल जाने शर्तमा चाहिँ होइन उहाँसँग म चाहिँ मेडिकल गएर जुन समस्याको समाधानको लागि त्यहाँबाट औषधि लिएर फर्किन्छु भनेर हामी हिँडेको थियौँ। जब जब त्यहाँबाट हिँड्यो झन् झन् नजिक अस्पताल आयो, म झनै सिकिस्त हुँदै गएँ। र उहाँको कुरा जुन त्यो बेला मैले काटेको थिएँ, यदि मैले काटेर जितेको भए सायद यो मेरो सासले पनि यो अन्त हुने सम्भावना पनि थियो। तर म यस बिचमा उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँले त्यो बेला उहाँ र कुमारी खालिङ दिदीले र उहाँको छोरी ज्वाइँ साथै उहाँ चारजनाले मलाई एकदमै केयर गर्नुभयो, जुन मेरो घरले पनि त्यति गर्न सक्छ सक्दैन थियो होला त्यो टाइममा। सबै मेरो दाजुभाइ भ्याउँछ भ्याउँदैन थियो, तर उहाँहरूसँग यस समाजमा जुन यस सेवामा र यस उसमा जोडिए पछाडि उहाँले चाहिँ यति केयर गर्नुभयो कि मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि हामी एकै परिवारको छौँ जस्तो लाग्छ होइन। हुन त मैले सोचेकै छु संसार एकै परिवार नै हो भनेर मैले सोचेकै छु, मेरो त्यही छ होइन। अनि उहाँले त्यस्तो केयर गर्दाखेरि चाहिँ मलाई त्यस्तो फिल भयो कि हामी कुनै पाखाको मान्छे होइनौँ र जुन मेरो उद्देश्य पनि त्यही हो, कसैले कसैले पाखा नगरोस्, सबैले अन्तरात्मा हृदयदेखि नै एकअर्कालाई टेक केयर गरौँ भन्ने हो। त्यस्तै मैले चाहिँ पाउँदाखेरि त्यस्तो हेल्प केयरहरू पाउँदाखेरि चाहिँ भविष्यमा जुन मैले मेरो उद्देश्यहरू पुरा हुने जस्तो मलाई लाग्यो र खुसी छु। आज यो स्थानमा छु, यसरी बोल्न सक्ने भएको छु उहाँको मातहतबाट। र त्यस थोरै माफी माग्न चाहन्छु मेरो परिवारलाई, किनकि म आफै पनि त्यतिकै ठिक हुन्छु भनेर परिवारलाई मैले खबर गरेको थिएन। यही भिडियो मार्फत माफी माग्न चाहन्छु, किनकि अब हरेकले सोचिन्छ नि त होइन, आफूसँग रहेको पीडा त्यतिकै अलिकति कमै मात्रामा छिटै चाँडै निको हुन्छ भने किन सुनाउने, सबैले सोच हुन्छ। त्यही भएर उहाँ परिवारसँग चाहिँ लुकाएको थिएँ, तर त्यो भगवान्ले मलाई लुकाउन दिएन, बाहिर निकाल्नै पऱ्यो। र मैले निकाल्नुभन्दा अगाडि नै उहाँहरूलाई थाहा पाउनु भएछ र परिवारको गुनासो त्यस्तै हुन्छ होइन अब सबैको, त्यसमा माफी माग्न चाहन्छु। र त्यो दिनको लागि अब गिफ्ट त मैले दिनुपर्ने थियो, तर अहिले त्यो मसँग त्यो यतिखेर क्षमता छैन र जीवनभरमा बाँचिए अब फेरि पनि भेट यसरी नै जमघट गर्ने म कोसिस गर्नेछु। त्यो बेला पक्कै पनि म सम्झनेछु, यो मेरो बाचा छ। भेट त हाम्रो धेरै नै हुन्छ, तर त्यो माहौल म क्रिएट गर्नेछु र त्यो समयमा मेरो पनि मनिषा बहिनीलाई पक्कै पनि आउनेछ है।
Thank you.
यति भन्दै अहिले हेरिरहने सम्पूर्ण राम्रा नराम्रा कुरा भिडियो हेरिरहनेहरूलाई मेरो विनम्र अनुरोध छ, हाम्रो जुन संस्था छ संयुक्त आवाज परिवर्तन समाजका युट्युब च्यानलको सञ्चालक पनि उहाँलाई नै मैले जिम्मा दिने कोसिस गरेको छु।
आशा।
जुन म नेपाल रहँदासम्म संयुक्त आवाज परिवर्तन समाज युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। साथै हामीसँग 24 घन्टा प्रतिदिन 24 घन्टा हुँदा पनि उहाँले 26 घन्टा हामीसँग सहकार्य गर्ने हाम्रा जुन जर्नलिस्ट एडमिन श्याम राईजीको राम्रा नराम्रा कुरालाई धेरै धेरै माया गरी लाइक सब्सक्राइब गर्न नभुल्नु र हाम्रो भिडियो र हामीले हाम्रो भिडियोहरूलाई पनि हेरेर तपाईँहरूलाई कस्तो लाग्छ क्रिया प्रतिक्रिया दिई सुझाव सल्लाह दिन हार्दिक अनुरोध गर्दै अहिले यही बिदा चाहन्छु। हस्, धन्यवाद।
अन्तमा हाम्रो मनिषाजीको तर्फबाट एक दुई शब्द हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन अब हाम्रो पेज क्रिएट गरियो त्यसपछि अब जो पनि हामी 11वटा देशबाट हामी अहिले सदस्य संस्थापक एडमिन 17 देशबाट हामी जति पनि छौँ, हामी एउटा घरको परिवार हो। एउटालाई पर्दा एउटाले सपोर्ट गर्नुपर्छ। किनकि म चाहिँ कस्तो मान्छे हो भने प्राय मसँग लिङ्क गर्ने साथीहरूलाई सबैलाई थाहा छ मेरो हेबिट। म अलिकति छुची पनि छु, अलिकति घमण्डी पनि छु। अनि मसँग भएको खुसी अरूलाई पनि एकदम छिटो दिने, आफू लुटेर आफ्नो खुसी लुटाएर पनि अरूलाई खुसी पार्ने मान्छे म चाहिँ। कहिलेकाहीँ यस्तो मान्छेले चाहिँ ठिस पनि पाइँदो रहेछ, कहिलेकाहीँ दुःख लाग्छ।
साँच्चै आज संसारमा मान्छेको जीवनमा दुःख सुख मिलन बिछोड हाँसो अनि आँसु यस्तै आदि इत्यादि कुराहरू बिसाउने चौतारी नै हो राम्रो अनि नराम्रो कुरा। तिमी छौ र म छु, आज म छु र सब थोक छ यहाँ भने जस्तै आज संयुक्त आवाज परिवर्तन समाज भएर नै आज हामी यो जमघट हुने मौका पनि भएको छ र आगामी दिनहरूमा पनि यसरी नै फेरि हातीमालो गर्दै हामी अगाडि बढौँ। हाम्रो जुन एउटा खुनको नाता नभए पनि एउटा हाम्रो मानवताको नाता, आत्मीय नाता पक्कै पनि छ र यस गरी जति पनि हामीले चिनो सट्टासट भनौँ एउटा किसिमको दियादी गरेका छौँ, यो चिनो पनि केही होइन, एक दिन फुटेर जान्छ, नासिएर जान्छ, तर सबैभन्दा ठुलो अनि अमर भनेको नै एउटा मान्छेको सम्झना अनि माया नै हो। त्यसैले जति पनि यस भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई र हाम्रो विशेष संयुक्त आवाज परिवर्तन समाजका सम्पूर्ण सदस्यहरूलाई यसै भिडियो मार्फत फेरि उहाँलाई पनि सम्झन चाहँदै अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।